बस्ने। को छ, कोही बोल्ने कोही छ? ल्याउनु न सर, त्यो जोडौँ न। के को छ, को छ त्यहाँ? अगाडि लानु है तपाईँ। जानु त तपाईँ छिरेर अगाडि।
सेट।
सरी।
ढाडमा त हजुरको कस्तो केले काटे जस्तो कि कुट्दाखेरि फुटेको छ पुरो उता ढाडमा बुटहरूको।
अनि बुटहरूले यस्तोसँग बजार्छ, बुटले बजारेर उ गरेको भन्नुहुन्छ क्या।
च्यात्या छैन कि दाइ, फेरि चोक्टा कुकुरले लुस्या हुन्छ नि, त्यो चोक्टा चोक्टा भएर त्यस्तो शरीर।
अनि हजुरको त्यो नङबाट त त्यो नङ त पेन्चिसले ताने जस्तो छ, एकदमै कस्तो टर्चर दिएको छ कि उहाँलाई चाहिँ टर्चर चाहिँ एकदमै ठुलो छ।
त्यो यस्तो हुन्छ कि त्यो हामीले त्यो जिम गर्छौँ नि, त्यो डल्लोले चाहिँ एकदम थिचेर चाहिँ रगत जम्न थालेको जस्तो त्यस्तो निलो डामहरू पुरै थियो क्या।
अनि उहाँको चाहिँ फेसहरू पनि सुनिँदै आएको छ, जस्तो मैले अस्ति हेरेँ
अहिले आँखामा प्रब्लम देखिया छ उहाँको, टाउकोमा हानेकै
अहिले डक्टरले के भन्नु, डक्टरले उहाँको हेल्थ
खासै
कारणले अरू
बिस्तारै बिस्तारै एकदमै असर हुँदैछ।
डक्टरले राम्रो केही बताउँदैन,
अनि पहिला
अहिले मानव अधिकार कर्मीले भन्नुभयो
हामीले उपचार गरिरहेको छौँ भन्छ त्यति हो।
बोल्दा पनि एकैछिन बोल्नुहुन्छ अनि सुवा सुवा भएको जस्तो फिल हुन्छ।
मलाई चाहिँ उहाँ आउनुभयो। पहिला सुरु त यहाँ मानव अधिकार कर्मीले नि खासै चासो दिएको थिएन होइन।
हजुर,
अनि हामीले अस्ति अब हामी बसमा गयौँ होइन, एकै दिन मात्रै मानव अधिकार कर्मी देखिए होइन सुरुमा बाहिर, अनि बाहिरबाट त्यत्तिकै एउटा स्पिच दिनुभयो, त्यतिमा फर्किनु भयो के। अनि त्यो प्रतिवेदन के अरे बुझ्दैमा त मानव अधिकारको कर्तव्य सिद्धिँदैन थियो नि त। अनि त्यस पछाडि हामीलाई त्यस्तो उहाँले बिचरा उ दिन बयान दिन नसक्ने अवस्थामा नि उहाँले जबरजस्त बयान दिन लग्यो, त्यो दिन बयान पनि भएन, रिटर्न गर्यो।
हामी त रेगुलरै यहीँ छौँ।
तपाईँसँग भएको जति पनि त्यतिखेरको पिक्चरहरू छ, मलाई तपाईँसँग त मेरो नम्बर छ, मलाई पठाइदिनुहोस्, म एकचोटि रिभ्यू गर्छु।
हजुर।
भर्खर म एयरपोर्टबाट सिधै आएको,
यही नम्बर छ है।
ए एयरपोर्टबाट सिधै?
सिधै आएको, म चेन्ज गरेको छैन, मेरो सबै सामान पनि गाडीमै छ मेरो, सिधै म यहाँ आएको होइन।
हजुर, हामी अस्ट्रेलिया आउनुहुन्छ नि? हजुर, थाहा थियो।
हस्, thank you sir.
आज बेलुका प्रोग्राम छ, म फेरि बुझ्छु सबै। हाम्रो यहाँ टिम यहाँ छ, म अस्ट्रेलिया 10-12 दिन थिएँ, त्यसले गर्दा धेरै कुरा इनसाइड हामीले के भने किनभने सतही कुरा गर्नु पनि भएन होइन, त्यसले गर्दा बुझेर मात्रै गरेको
हजुर, थाहा थियो।
तर दाइ हजुरले अहिले एउटा कुरा के भनिदिन मिल्छ भने यही मिडियालाई नै प्रयोग गरेर भन्नुहोस् होइन, ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, ऊ त्यत्रो ठुलो क्रिमिनल पनि होइन होइन।
राम्रो हुन्छ।
अनि मिडियाले दुनियाँ ऊ चाहिँ के अरे हेडलाइन्स बनाउन भ्याउँछ होइन, ज्ञानेन्द्र शाहीको विषयमा आजसम्म किन लेखिएन?
कोही होइन, रवि लामिछाने
खै त अन्य जिल्लाका सबै जिल्लाका युट्युब हेर्ने बाहेक कसले कसले
आज हजुर मात्रै हो ठुलो पत्रकार आएको भने मिडियामा।
अस्ति हामीले कुरा पनि गऱ्यौँ, जब रवि लामिछाने भइदिएको भए आज हाम्रो यो न्युजहरू पनि देखिन्थ्यो होला, कसरी देख्थ्यो होला भनेर हामीले कुरा पनि गऱ्यौँ।
थाहा पाए? उसको न्युज चाहिँ समाचार किन बनेन भन्ने हो कि?
तर जे सिम्पल मिडियाहरू आउनुहुन्छ, खिच्नुहुन्छ, बिचरा उहाँहरूले देखाउनुहुन्छ, तर उहाँहरूको पहुँचमा यो छैन सर।
अरू हिमालय टाइम्सहरू सबै आउनु भएको छ अरू त।
सबैले एकदमै फलो गरिरहनु भएको छ है।
त्यसो त होइन, तर होइन सबैले गरेको छन्। त्यसो भने हाम्रो के भने सामाजिक सञ्जालमा पनि आइरहेको हामीले नै थाहा पाएको मिडिया मार्फतै हो। मिडिया सबै गरेको छन्। मिडिया भनेको कस्तो भने मिडियाले नै गरेको हो जानकारी, मिडियाले नै जानकारी गराएको
होइन त्यस्तो हो कि जे होस् देखिनु पर्ने ठाउँमा देखिएको छैन।
होइन, उहाँले भन्न खोज्नु भएको ठिक छ,
होइन, मिडियाहरूले सपोर्ट गर्नेले सपोर्ट गरिरहनु पनि भएको छ। हामीलाई अब अपेक्षा छ कि ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, व्यक्ति मात्रै होइन कि हाम्रो उहाँ साझा प्रपर्टी हो। अब मानौँ भने त मूलत हाम्रो 50-60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, जसले रातारात देश परिवर्तन गर्न सक्छन्, मिनेटभरमा सरकार परिवर्तन गर्न सक्छन्। त्यस्तो क्षमता राख्ने त्यत्रो युवाको जमात उता छ भनेपछि एउटा ज्ञानेन्द्र शाही भनेको त हाम्रो युवा शक्तिको स्रोत हो नि, उसलाई संरक्षण गर्ने दायित्व हो नि। त्यही भएर यो मिडियाले पनि कभर गरिदिनु पर्यो, उहाँको चाहिँ संरक्षण हुनु पर्यो भन्ने
ठिक छ, केही छैन। हामी अब उहाँ यो सबै देख्नु भएको छ, उहाँहरू मिडिया नै हो सबै, त्यस कारणले उहाँहरूले नै गर्नुभएको हो होइन।
होइन, म अहिले पनि उहाँहरूलाई धेरै चाहन्छु, उहाँहरूले देखाइदिनु भयो।
ठिक छ, म अब बाँकी अहिले म कार्यक्रममा कुरा गरौँला।
दाइ, रवि दाइ, एकैछिन एक मिनट तपाईँसँग म कुरा, एकै
म कार्यक्रममा भर्खरै एयरपोर्टबाट आएको हुनाले म
मिनट। हाम्रो दर्शकहरूले धेरै विदेशबाट चाहिँ रवि दाईको आवाज ज्ञानेन्द्र शाहीको विषयमा केही बोलिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा छ।
हजुर मैले बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ। म भर्खरै एयरपोर्टबाट आएको, म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन। म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ। आज बेलुका कार्यक्रम छ, कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अहिले मैले हचुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन, अध्ययन नगरिकन, नबुझिकन, सही र गलत के हो भन्ने कुरा थाहा नभइकन। अवश्य पनि यातना दिइएको कुरा आएको छ, यातना हो भने त्यसको घोर निन्दा गर्नुपर्छ। कसैलाई पनि यातना, चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस्, उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस्, तर यातना भनेको चाहिँ त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु यातनाको कसैलाई, तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन। यदि यातना दिइएको जुन आरोप छ त्यो यदि सत्य हो, पुलिस रिपोर्टले बताउँछ होला, पक्कै पनि छानबिन हुन्छ। किनभने थाहा प्रमाणहरू दिइसकेपछि त्यो छानबिन गर्ने बेग्लै हुन्छ, त्यो सञ्चारकर्मीको हिसाबले हामी गर्न सक्दैनौँ।
प्रमाणै छ।
त्यस कारणले गर्दा यदि उहाँमाथि यातना भएको हो भने त्यसको विरोध एकदमै पूर्ण रूपमा म गरि नै रहेको छु, गर्छु पनि। तर अहिले चाहिँ मैले भने नि भर्खरै म एकदमै सिधै, तपाईँ हेर्नुहुन्छ मेरो गाडीभरि सामानै सामान छ, म एयरपोर्टबाट सिधै आएको कि तपाईँहरू हस्, त्यसैको लागि मात्र हस्, यहाँलाई धन्यवाद।
हामी पनि एकदमै होपलेस थियौँ, फोन गरेको गरेको
भेटेँ मैले, उहाँ रुनुभयो, मसँग धेरै बेर बोल्न सक्नु भएन, अँगालो मारेर रुनुभयो, रुनु मात्र भयो। मैले उहाँलाई भने म भर्खरै आएको छु, बुझ्छु।
यति यातना पाउनु भएको छ कि होइन, उहाँ बिहोन हुनुभएको छ कि।
एकदमै रुनुभयो उहाँ, धेरै रुनुभयो उहाँ। हस् हस् हस्, धन्यवाद। हस्, म कार्यक्रम मार्फत म कुरा गर्छु नि। हस्, धन्यवाद।
दर्शकबिन, यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ, हिमाल अनलाइन टिभी हेरिरहनु भएको छ। सामाजिक अभियन्ता ज्ञानेन्द्र शाही भर्खरै अदालत लगिएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ र वीर हस्पिटल स्थित ट्रमा सेन्टरबाट हामी
तपाईँहरूलाई त दमन गरेको छ नि त, देखाउनु दिएको छैन नि त,
ज्ञानेन्द्र शाहीको पछिल्लो जानकारी र यहाँको वस्तुस्थितिका बारेमा जानकारी गराइरहेका छौँ।
उहाँहरूलाई पनि।
अरू यहाँको पछिल्लो अब अपडेट के छ त्यसको विषयमा म पनि तपाईँहरूलाई जानकारी गराउँछु र यो दृश्यहरू यहाँलाई हामी देखाउन चाहन्छौँ।
पुलिसले माया गरेर मसारेको भनेर अभिव्यक्ति आएछ। अनि पुलिसले कुटेकोमा चाहिँ नि छानबिन होला, निष्पक्ष ऊ होला भन्ने कुरा त शङ्कै छ।
दर्शकबिन, एकजना दर्शक दाइ यहाँ बोल्न चाहनुहुन्छ, उहाँले ज्ञानेन्द्र शाहीको विषयमा केही कुरा बोल्दै हुनुहुन्छ।
यातना चाहिँ नि दिने पनि एउटा मानवीय ऊ हुन्छ के है होइन। ज्ञानेन्द्र शाहीजीलाई मैले चाहिँ युवा, हजुर मेरो टिपी नेउपाने हो, मैले ज्ञानेन्द्र शाहीलाई भेट्न आएँ।
तपाईँको नाम भनिदिनु होला पहिला।
हामी सबै भ्रष्टाचार विरोधी हौँ, सबै भ्रष्टाचार होस् भनेर नेपाली नागरिक कसैले पनि चाहन्न के, भ्रष्टाचारका विरोधी हामी सबै हौँ। उहाँ अभियन्ता हो, खुलेर लाग्नुभयो है। भ्रष्टाचार विरोधी अभियन्ता भएकै कारणले कुटिएको हो भने निन्दा गर्छु म, एकदम निन्दनीय छ। र उहाँलाई आज मैले हेरेँ, उहाँको अवस्था चाहिँ यहाँ हानेर आँखा बन्द भएको छ भन्ने कुरा भयो। आँखा देख्दिनँ मैले भन्नुभयो, ब्याकबोनमा प्रब्लम छ भन्नुभयो, खुट्टा सुन्निएको छ, शरीरभरि निलडाम छ। के हो यो? प्रहरीले सुर्खेतमा मसारेको हो? मसारेर त्यस्तो हुन्छ? आँखा बन्द हुन्छ, निलडाम हुन्छ, खुट्टा सुनिन्छ, ब्याकबोन प्रब्लम हुन्छ, मसारेको हो प्रहरीले? मैले सुन्छु प्रहरी प्रवक्ताले गरिएको छैन त्यस्तो, उहाँलाई कुटिएको छैन भन्ने आशा मिडियामा।
के मसारेको हो सुर्खेतमा? मेरो प्रश्न त्यहाँ हो। अब निष्पक्ष छानबिन हुन्छ भन्ने कुरा, राज्य के छ भन्ने कुरा यहीँबाट थाहा हुन्छ। राज्य के छ भन्ने कुरा बल्ल यहीँबाट थाहा हुन्छ कि निष्पक्ष छानबिन हुन्छ कि हुन्न है।
राज्यले खास गरी ज्ञानेन्द्र शाहीमाथि दमन गरेकै हो।
राज्य अब यो हेर्दा हो, कुट्नु हुँदैन, त्यसको निन्दा गर्छौँ हामी।
ज्ञानेन्द्र शाहीको पछिल्लो अपडेट के जानकारी छ तपाईँलाई?
छैन मलाई आज मैले भेटेँ, उहाँलाई देखेँ, माथि गएँ, हेरेँ, उहाँ रुनुभयो, केही कुरा सोधेँ मैले, मलाई निकै यातना दिइयो, यसो भयो उसो भयो भनियो। र यसबाट के हुन्छ भने मलाई यो मानव अधिकारको चाहिँ नि हनन भएको छ भन्ने कुरामा म प्रष्ट भएँ। र कुटिनु हुँदैन के, अदालत छ नि, लाने हो छोप्ने हो, लगेर चाहिँ अदालतमा मुद्दा दायर गर्ने हो। यदि उहाँमा केही कमजोरी छ भने इन्भेस्टिगेसन गर्न पाइन्छ, तर कुट्न पाइँदैन। त्यो दृश्य हेर्दा कुटेकै हो। यति हो मेरो।
हस्, यहाँलाई धन्यवाद है त।
हस्, धन्यवाद।
दर्शकबिन, अब यतापट्टिको दृश्य केही विवाद भइरहेको छ, के विषयमा विवाद भइरहेको म यो दृश्य तपाईँहरूलाई देखाउँदैछु।
गएर आजै आउनुपर्ने कारण के दिदी?
मानव अधिकारवादीले बोल्ने त्यस्तो होइन नि त दिदी।
के अरे
मानव अधिकारवादी अहिलेसम्म कहाँ थियो?
म
आजै
सिम्पल मिडिया रे,
हिजो अस्ति मैले
ल्याएर आउनु होइन होइन,
सिम्पल मिडिया रे, हजुरले होइन अरूले, अरूसँग नि कुरा गरौँ नि हामी।
भने एकछिन एकछिन मेरो कुरा सुन्नु न पहिला, म भन्छु है। उहाँले एक म मिडियामै हो
उहाँले देख्नुभयो किन भर्खरै?
अनि मिडियाको मान्छे भएर मिडियाको विरोध गर्नुहुन्छ त?
के बहिनी, मैले विरोध गरेँ, तपाईँ फ्याट भएर यस्तो गर्नुभएको छ, म नराम्रो बोलेँ तपाईँसँग।
दिदी तपाईँले भने क्या, मैले सुनिरहेँ, मैले लास्टमा बोलेँ क्या, ए यिनीहरू भनेको न्युज 24,
एकछिन है, यिनीहरू केही भन्न के भएको भने यसो म भन्छु, उहाँले के सुन्नुभयो, के भएको भन्नुभयो, न्युज 24 को प्रोग्राम बन्दैछ, अरू साथीहरूले त्यही खिच्दै हुनुहुन्छ, त्यही भने होइन मैले।
ए यिनीहरू भनेको चाहिँ हामीले चाहिँ जे पाइ त्यही टाइटल राखिदिन्छौँ रे, फेक टाइटल रे, फोटो एउटा रे, कन्टेन्ट एउटा रे भन्नुभयो।
त्यस्तो भन्न मिल्दैन नि।
हामीले अझसम्म राखेका छैनौँ।
तपाईँलाई भने
सबैले गर्दैन, सबैले गर्दैन, सबैले गर्दैन,
मैले भने मैले भने मैले भने कतिखेर भने
टाइटल र फोटो हो अहिले भर्खर।
सबैले गर्दैन।
अनि मानव अधिकारवादी भन्नुहुन्छ, अनि मानव ओए भनेर तपाईँले भन्न मिल्छ?
मानव अधिकारवादीले बोल्ने यस्तो हो त?
मानव अधिकारवादी भएको
बहिनी, मेरो पनि
मानव अधिकारवादीले
नाताले
जीवन हो, मेरो पनि जिउ हो, तपाईँले यही गर्नु खोज्नुभएको हो।
बोल्ने शब्द त्यही हो त?
मैले तपाईँलाई नराम्रो के भने?
मानव तपाईँले भनेको कुरा हो नि त दिदी।
कस्तो तपाईँलाई मेरो माया, तपाईँ एउटा महिला भएर अलिकति पिर लागेन?
हो तपाईँले,
मैले यही गरेको थिएँ, मैले यस्तो तपाईँलाई यस्तो गर्नलाई हो, तपाईँहरूमा मैले यही समस्या देख्छु, तपाईँलाई मसँग समस्या थियो, तपाईँले मलाई व्यक्तिगत गर्नु पर्थ्यो, क्यामेराको अगाडि ल्याएर मलाई नराम्रो भएन।
तपाईँ ठुलो स्वरले बोल्नुभयो नि त दिदी, ठुलो स्वरले।
मैले ठुलो स्वरले उसले सोधी
कहाँ थियो मानव अधिकारवादी?
काम केही नगर्ने भए केलाई मानव अधिकारवादी?
कहाँ थियो मानव अधिकारवादी यतिन्जेलसम्म?
ओए जाम मेसु जाम, मेसु भएको गएर सोध्न जाम, अस्तिदेखि म मेसुसँगै छु के।
भित्र कहिले जानुभयो? भित्र जानुभयो तपाईँहरू? अनि अहिले आएर के युट्युबरहरूले चाहिँ यस्तो गर्यो उस्तो गर्यो भन्न पाइन्छ त दिदी?
अरू सबै तिमी मैले यति पनि भनेको थिएँ, प्लिज एकछिन एकछिन, उहाँ पनि मास्क खोल्नुहोस् होइन बहिनी।
ल भयो भयो दिदी, म सुन्न नि चाहन्न है। म
ल म मिडिया पर्सन हो के,
मलाई सबैले चिन्छ।
अनि मिडिया पर्सन हो त प्रभु, तपाईँले ओए भनेर भन्न मिल्छ?
म त
मानव अधिकारवादी भएर मिडिया पर्सन भन्दैमा तपाईँले डेपुटी भन्न मिल्छ?
मैले उसले मलाई दिदी भनेर
तपाईँले भन्न मिल्छ?
यस्तो गरेको, दिदी तिमीले मलाई दिदी दिदी भने
डेपुटी भन्न मिल्छ तपाईँले मिडिया पर्सन भयो भन्दैमा?
ओइ भन्न मिल्छ त अनि तपाईँले?
भएर, तिमीले मलाई दिदी भने भएर मैले तिमीलाई ओइ बहिनी भने हो किन? एकछिन एकछिन, उसले मलाई दिदी दिदी नै भनिराख क्या अहिलेसम्म।
अनि दिदी दिदी भनिराखेको छ नि, तपाईँले चाहिँ बहिनी भन्दैमा ओए भनेर भन्न मिल्छ? उसको पनि त एउटा ठाउँमा रेस्पेक्ट छ त, छैन?
ल हेर, ल हेर, ल हेर के, ल हेर के, प्रश्न हेर तिमीहरूको।
गल्ती भयो, मेरो बुढा हो क्या उहाँ, भयो छोडिदिइसक्यो।
ल ठिक, ल उसले भने तिमीलाई हो, ल सरी, ल सरी, ओइ सुन भनेर जाम भनेको मैले तिमीलाई केही नराम्रो भने।
ओइ भन्न मिल्दैन नि त तपाईँले नि। मैले दिदी भनेको छ भने बहिनी के हो तिमी भन्न मिल्थ्यो होइन, तर ओइ भनेर यसरी औँला ठडाउनु
ल भन, ल एकचोटि उसको मुख, ल पख पख, ल पख पख,
ल भयो के ओइ भन्नुभएको थियो क्या दिदीलाई ओइ भनेर। त्यही त मानव अधिकारवादीले ओइ मान्छेलाई ओइ भन्न मिल्छ?
खिच, अब खिच। ल तिमीले भन बिमला, मेरो नाम बिमला पौडेल हो, ल खिच खिच र उसले भनोस् मेरो गल्ती के छ भनेर उसले भनोस्। ल तिमीलाई मैले ओइ भनेर कहाँ कुन चाहिँ कारवाही गर्नु पर्यो? ल मैले उसलाई ओइ भएको
होइन होइन, कारबाहीको कुरो होइन, कारबाहीको केही पनि छैन।
होइन ओइ भन्ने कुरा होइन के, तपाईँले चाहिँ युट्युबर हुन्, 24 को चाहिँ मेन कुरा उहाँ रिपोर्टिङ गर्न आउनु भएको।
तपाईँहरूले त्यो दिदीको कुरा खिचिरहनु भएको छ है, त्यो सेतो दिदीको, मैले त्यो दिदीको कुरा सबले खिचिसकेको छ अहिले।
एकैछिन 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 एकैछिन।
आऊ जाम जाम,
दाइ भयो क्या, भयो अब छोडिदिउँ क्या।
पक्नु पक्नु, म फोन गरिदिन्छु, त्यो ज्ञानेन्द्र दाईलाई फोन गरौँ। म कति दिन भयो आएर धाएको, कति दिन भयो उहाँको एक्सरेको हरेक रिपोर्ट हेरेको।
अनि सुन्नुहोस् न एकैछिन, तपाईँ मानव अधिकार कर्मी भन्नुहुन्छ, यहाँ सुन्नु न, यहाँ पहिला मेरो कुरा सुन्नुहोस् न।
तपाईँहरूले किन यति धेरै प्रयास गरिरहनु?
तपाईँ सम्बोधन चाहिँ तिमी भनेर गर्दै हुनुहुन्छ, तिमी भन्न मिल्छ?
ओइ भनिसक्यो क्या, ओइ भनिसक्यो।
तिमी भन्ने
हजुर मलाई एकछिन, हजुरलाई एकदम धेरै मलाई एकदम धेरै ठुलो गल्ती, तपाईँलाई तपाईँको घरमा ओइ भन्ने शब्द प्रयोग हुन्न।
हजुरले हो त।
हुन्छ।
त पनि एकछिन, प्लिज, एकछिन प्लिज। तपाईँ र म अघि पहिले यहाँहरूभन्दा पहिला भेट भएको हो, तपाईँ र म पहिल्यै बोलेको हो। तर तपाईँले एउटा महिला भएर मेरो जब एकदमै thank you so much.
तपाईँले नि दिदी जे पाए त्यही भन्न मिल्दैन क्या।
होइन, thank you so much. मैले तपाईँलाई भने म नि बिरामी हुनुहुन्छ,
बिरामी छु के म, तपाईँलाई नि उहाँलाई प्रश्न सोध्नु, उहाँलाई प्रश्न सोध्नुहुन्छ, तपाईँ आउनु दिदी।
तपाईँ मलाई यस्तो जीवनभर बिर्सिन्न म तपाईँलाई।
उहाँसँग सोध्नु के के प्रश्न मलाई थाहा जस्तो लाग्यो। छोडिदिनु, छोडिदिनु, तपाईँ जानु
होइन, thank you so much.
भइहाल्यो कि। अब यो एकातिर ज्ञानेन्द्र शाहीको कुरा अलग छ, अब यो पनि अब कहिलेकाहीँ तपाईँबाट पनि मिस्टेक होला,
ठिकै छ, हामी सबै मिलेर होइन, अब यो नेपालमा यस्तो घडी आएको छ, हामी सबै मिलेर यो।
केही मिस्टेक होइन, यिनीहरूले यति धेरै गरेको छ नि, मलाई मात्र थाहा छ कि
तपाईँको शुभ नाम भन्नु।
हजुर, मेरो नाम चक्र विश्वकर्मा हो। हजुर, म चाहिँ अब हाम्रो जुन अभियान छ ज्ञानेन्द्र शाहीजीको, हामी सबैको, यो हामी नेपाली 3 करोड नेपालीको अभियान हो। अब हामी यसलाई अगाडि बढाउनुपर्छ। सरकारले यसलाई धेरै दमन गरिरहेछ। पुलिस प्रशासनले उहाँलाई पिटेर मनासन्न हुने गरी पिट्यो होइन। अब हामी चुप लागेर बस्नेवाला छैनौँ। अब देश बेचिसके, देशमा भ्रष्टाचार यति बढेको छ, त्यसैको लागि हामी आएको हो। नभए सरकारले राम्रो गरेको भए अहिले आउने पनि थिएन यो होइन। ज्ञानेन्द्र शाही जस्तो हजारौँ जन्मिएका छन्, लाखौँ जन्मेका छन्, 3 करोड जनता उहाँको पक्षमा छन्। अब कसैले चुप लागेर बस्नुपर्ने अवस्था छैन। हामी मिडियाकर्मी, मानव अधिकारवादी सबै मिलेर जानुपर्ने आवश्यकता छ। हामी सरकारको दबावमा कोही नपरौँ होइन। सरकारको दबावमा पऱ्यो भने कसैले आफ्नो कर्तव्य बिर्सिरहेको हुन्छ। त्यो भएर हामी यो सरकारको भ्रष्टाचारको विरोध गर्दै सबै नेपाली जनता मिलेर गाउँ गाउँबाट उठेर घर घरबाट जाग्नुपर्ने आवश्यकता छ। अब यसलाई रोक्यो भने अझै अब हामी नेपाली भएर नेपाली रहनेवाला छैनौँ।
हामी चल्यौँ न, यो हरेक युवाको आवाज हो, यो हामी सबैको आवाज हो यो।
नेपाली। हजुर हजुर, धन्यवाद।
आज एकजनालाई हामी भारिनु भएन।
दर्शकबिन, यति बेला तपाईँ हिमाल अनलाइन टिभी हेर्दै हुनुहुन्छ र यति बेला हामी वीर हस्पिटल स्थित ट्रमा सेन्टरमा रहेका छौँ। ज्ञानेन्द्र शाहीको पछिल्लो जानकारी र यहाँको गतिविधि के भइरहेको छ त्यसको बारेमा ताजा अपडेट दिइरहेका छौँ। अब एकजना मसँग व्यक्ति, नेपाली नागरिक जो ज्ञानेन्द्र शाहीको अत्यन्त शुभचिन्तक हुनुहुन्छ, दिनरात ज्ञानेन्द्र शाहीको आवाज पनि उहाँले बोकिरहनु भएको छ, बोलिरहनु भएको छ र म थोरै मात्र तपाईँसँग कुराकानी गर्छु। ज्ञानेन्द्र शाहीको छोटकरीमा ताजा जानकारी के छ त्यो गराइदिनुहोस्।
उहाँको अहिले स्वास्थ्य अवस्था अलिकति गम्भीर देखिन्छ पहिलाभन्दा, अनि उहाँलाई पौष्टिक आहारको पनि कमी भएको देखिन्छ, किनकि स्वास्थ्य स्थितिमा अलिकति सुधार देखिएको छैन। यही नै छ अहिलेको ताजा जानकारी चाहिँ।
अहिले चाहिँ ज्ञानेन्द्र शाहीलाई प्रहरीको भ्यानमा हालेर कहाँ लगिएको हो?
अहिले यो चाहिँ ठ्याक्कै यहाँ लगिएको भनेर हामीलाई सूचना प्रदान भएको छैन होइन, तर लाग्छ उहाँको पक्षमा राम्रो काम गर्नको लागि कतै लगिएको भन्ने।
मुद्दा के भइरहेछ, केही जानकारी छ तपाईँलाई?
त्यसको हामीलाई सम्पूर्ण जानकारी चाहिँ हामीसँग आइपुगेको छैन, त्यसको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ।
के के कार्यक्रम गर्दै हुनुहुन्छ देश तथा विदेशबाट जसले हिमाल अनलाइन टिभी हेरिरहनु भएको छ उहाँहरूको जानकारीको लागि?
हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। प्रचार प्रसारदेखि लिएर कुनै एउटा नागरिकमाथि अत्याचार हुन्छ भने अर्को नागरिकले त्यसलाई समर्थन गर्न आवश्यक छ भनेर हामीले प्रचार प्रसार गर्दै ज्ञानेन्द्र शाहीलाई समर्थन गर्दै अगाडि बढिरहेका छौँ। केएन बस्यालजी भन्ने आमरण अनसन पनि बस्नुभएको छ हिजोबाट, त्यसमा पनि हामी प्रत्येक नेपालीको समर्थन रहेको छ। र कुनै पनि नागरिकमाथि कुनै प्रशासनीय दमन, राष्ट्रिय दमन हुन्छ भने त्यसको निर्मूल गर्नै पर्छ भनेर हामी लागिरहेका छौँ। अहिले पनि निरन्तर त्यही कार्यक्रममै छौँ। अहिले ज्ञानेन्द्र शाहीलाई कुनै एउटा प्रशासनमा लगिएको छ उहाँको न्यायको विरुद्ध काम गर्नको लागि, हामीलाई सम्पूर्ण जानकारी छैन। तर देश र विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकलाई म के भन्न चाहन्छु भने यदि कोही भ्रष्टाचारको विरुद्ध एउटा नागरिक लडिरहेको छ, यदि त्यो राष्ट्रको लागि लडिरहेको छ भने आफ्नो ठाउँबाट जुन तवरको सेवा गर्न सक्नुहुन्छ गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको शुभ नाम?
मेरो नाम अनुज श्रेष्ठ।
हस्, धन्यवाद तपाईँलाई कुराकानीको।
तपाईँलाई पनि धन्यवाद, हामीलाई समर्थन गरिदिनु भएको छ, साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद छ।
दर्शकबिन, यति बेला तपाईँहरू हिमाल अनलाइन टिभी प्रत्यक्ष प्रसारण हेर्दै हुनुहुन्छ। यति बेला हामी ट्रमा सेन्टरमा रहेका छौँ, त्यो पनि हामीले जानकारी गराइसकेका छौँ र यति भन्दै पछिल्लो अपडेट हामी फेरि पनि तपाईँलाई जानकारी गराउने नै छौँ। हिमाल अनलाइन टिभी हेर्दै रहनुहोला। यो पछाडिको दृश्य देखाउँदै म चाहिँ अहिलेको लागि बिदा हुन्छु। नमस्कार।
ठ्याक्कै 20 मिनट भएपछि अफ गरिदिन्छु म।